आज माता तीर्थ स्वर्गदपि गरीयसी भन्छ। आमा र जन्मभूमि, आमा र मातृभूमि एउटै हो भन्ने कुराहरू पनि छन्। आज माता तिर्थ औँसीकै दिन चाहिँ उहाँले आफ्नो स्वर्गीय माताको नाममा यस नगरपालिका, यस अस्पताललाई चाहिँ अक्षय कोष दिन लागिरहनु भएको छ। यो एकदमै सराहनीय काम छ। यसको लागि हार्दिक हार्दिक हामी लेटाङ नगरपालिका परिवार, अस्पताल परिवार चाहिँ एकदमै कृतज्ञ छौँ। उहाँलाई विशेष आभार प्रकट गर्न चाहन्छौँ। विद्यालयहरूमा चाहिँ यो अक्षय कोष सञ्चालन भएको मैले धेरै पाएको छु। सायद यो नगर अस्पतालमा यो अक्षय कोष चाहिँ सुरुको चरणमा हो। यो चाहिँ सबैभन्दा पहिले उहाँले नै यो अक्षय कोष सञ्चालन गर्नुभएको छ माता तिर्थ औँसीको बेला। हुन त यो अस्पताललाई विगतका भन्दा धेरै सुविधाहरू सम्पन्न गर्दै हामी अगाडि बढिरहेका छौँ। धेरै व्यक्तित्वहरूलाई चाहिँ, धेरै बिरामीहरूलाई चाहिँ सेवा दिँदै अगाडि बढिरहेका छौँ। तैपनि भने जति गर्न सकेको छैन। यो अक्षय कोषले चाहिँ होला, यसको एउटा कार्यविधि बन्ला। यसको अस्पतालको व्यवस्थापन समितिको अध्यक्ष चाहिँ नगर प्रमुखै पनि रहनुभएको छ। यसको हामी चाहिँ केही यसलाई व्यवस्थापन गरौँला। यो अक्षय कोष मासिने कोष होइन, तर यसबाट आउने केही रकमहरूबाट चाहिँ विद्यालयमा जस्तै यसलाई चाहिँ एकदमै विपन्न, जो चाहिँ एकदमै सहयोग गर्नुपर्ने व्यक्तित्वहरू हुनुहुन्छ, असहायहरू हुनुहुन्छ, त्यस्तो व्यक्तित्वहरूलाई चाहिँ यसले पक्कै पनि ठुलो सपोर्ट मिल्नेछ होला। त्यो सँगसँगै यो आज सुरुवात भयो, यस्तो अक्षय कोष दिने दाताहरू पनि निस्किन सक्नुहुन्छ। हामीलाई पनि त्यतापट्टि चाहिँ हाम्रो पनि दिमाग गएको थिएन। जब उहाँले यो आज सुरुवात गरिदिनु भएको छ, सायद अब क्रमिक रूपमा चाहिँ अरू व्यक्तित्वहरूले पनि यसलाई चाहिँ अक्षय कोष राख्नुभयो भने अरू धेरै असहाय, विपन्न वर्गहरूलाई चाहिँ यसबाट सहयोग गर्न सकिन्छ होला। हाम्रो भूगोल त्यस्तै छ। विशेष गरेर यो मातृत्व, आमा सुरक्षाको विषय अलि जटिल छ। सुरक्षित मातृत्वका कुराहरू आउँछन्। यो विषयहरूमा त हुन त हामीले यहाँ चाहिँ गर्भवती आमाहरूलाई चाहिँ सुरक्षित मातृत्वको लागि आवाससहितको चाहिँ एउटा ग्रामीण स्वास्थ्य सुधार कार्यक्रम भनेर चाहिँ यहीँ बस्ने खानेको व्यवस्था गरेका छौँ। तर त्यो चाहिँ साँच्चै अलि बढी पहुँच नपुगेको हो कि, साँच्चै उहाँले चाहिँ सेवा लिने कुरामा अलिकति कम भएको हो कि, त्यसलाई पनि अलिकति चाहिँ सबैले सेवा लिने हिसाबमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू जोडिन्छ। त्यसले गर्दाखेरि बिरामीकै कारण, रोगकै कारणहरूले चाहिँ अल्प आयुमै कोही मृत्युवरण गर्न नपरोस्, उहाँहरूलाई चाहिँ सहज ढङ्गबाट चाहिँ पैसाकै अभावमा चाहिँ कसैले उपचारबाट वञ्चित नहोस् भन्ने उद्देश्यका साथ चाहिँ सायद उहाँले यो अक्षय कोष स्थापना गर्दै हुनुहुन्छ होला, अथवा उहाँको मनसाय पनि भरे हामी बुझ्नेछौँ। त्यसका लागि उहाँलाई एकदमै स्वागतयोग्य कामको सुरुवाती गरिदिनु भएको छ। लेटाङ नगरपालिकाको तर्फबाट, यो अस्पतालको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन।